Who is tuning to ABC News Television अहिले र पालो भएको छ टिन टङको। टिन टङमा चाहिँ आज म एक्लै छैन, शारदा is out है, काम विशेषले गर्दा। सो निताले चाहिँ आज यो भार सम्हालेको छ, तपाईँलाई एन्टरटेन गर्ने, अलिकति इन्सपायर गर्ने, इन्फर्मेसनसँग एन्टरटेनमेन्ट दिने। र यहाँ मलाई सेटमा चाहिँ साथ दिनको लागि चाहिँ एकजना होइन, दुई दुईजना साथीहरू आउनुभएको छ। कतिजना साथीहरू मैले पहिलादेखि नै भनिरहेको है, कतिजना साथीहरू सोसियल फिल्डबाट पनि हामीले चाहिँ टिन टङमा लिएर आयौँ। सिङ्गर्सहरू, ऱ्यापर्सहरू, मेटल फिल्डदेखि लिएर मोडलिङ फिल्डदेखि लिएर एक्टर्सहरूदेखि लिएर धेरै जसो साथीहरू चाहिँ आइसक्नुभयो। तर स्पोर्ट्सबाट चाहिँ यो पर्सेन्टेज चाहिँ अलिकति कम, विराज मात्रै चाहिँ देखा पर्नुभयो टिन टङमा। सो स्पोर्ट्स फिल्डबाट नै मैले दुईजना साथीहरू चाहिँ बोलाएको छु। बास्केटबल टिमका क्याप्टन्सहरू हुनुहुन्छ, मेल र female both. So let me welcome them, Sadina and Sadish, welcome to Teen Talk. Okay, so Sadish अघि पुरा बोलिरहेको थिएँ, अहिले चाहिँ साँच्चीकै नै क्यामेरा अन भएपछि चाहिँ म मेरो बोल्ती बन्द हुन्छ भने जस्तो नै भइरहेछ। सो केमा व्यस्त हुनुहुन्छ? I start with Sadish. भर्खर बेङ्गलोरबाट फर्किनु भयो होइन, सो अहिले चाहिँ केमा बिजी हुनुहुन्छ?
अहिले त अब आफ्नो कलेजमा काम गर्ने टाइम भयो, यो ठ्याक्कै एडमिसन टाइम छ, त्यसमै व्यस्त छु अहिले।
Okay, what about Sadina?
मेरो पनि स्कुलमा जब अनि हल्का फुल्का ट्रेनिङ, त्यही हो।
ओके, सो यो ट्रेनिङको लागि टाइम अनि side by side you guys work and school and कलेजमा एज अ कोच काम गर्नुहुन्छ नि, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
टाइम म्यानेजमेन्ट त अब खास हाम्रो काम, अब मेरो काम चाहिँ स्पेसली मेरो काम चाहिँ मेरो आफ्नै टाइमिङ अनुसार छ, त्यही भएर मलाई खासै गाह्रो छैन टाइम म्यानेजमेन्ट चाहिँ।
I do have a few friends होइन, साथीहरू नेसनल टिममै हुनुहुन्छ। Your friend too, he's your friend too. अनि उसको चाहिँ के हुन्छ भने प्रब्लम जहिले पनि ठ्याक्कै ट्रेनिङ स्टार्ट हुन्छ नि, क्याम्प, क्लोज क्याम्प हुन्छ नि, अनि स्कुलमा अब बिदालाई अप्लाई गऱ्यो भने तपाईँ छोडिदिनुहोस् भन्छ नि, अनि रिजाइन गरेर आउँछ। एभ्री इयर स्टोरी के उसको। त्यस्तो केही फेस गर्नुभएको छ तपाईँले?
अब मेरो चाहिँ लकिली त्यस्तो छैन। अब भनौँ न, मैले काम गर्ने दुइटै कलेजमा मलाई यस्तो क्याम्प राखेको बेलामा र बाहिर गएको बेलामा मलाई लिभ दिइरहन्छ।
Okay, what about you?
मेरो पनि सेम, त्यस्तो अहिलेसम्म गाह्रो, तर म चाहिँ एउटा म सेन्ट जेभियर स्कुलमा काम गर्छु। लिभ त प्रपरली लिभ लिनै पर्छ, तर लिभ लिँदाखेरि चाहिँ मैले सब्सटिट्युट टिचर पठाउनुपर्छ। लिभ चाहिँ अहिलेसम्म नदिएको भन्ने छैन, मैले हरेक गेममा चाहिँ लिभ पाइरहेकै छु।
ओके, सो एउटा सोध्नु मन लागेको क्वेसन है, बच्चा बेलामा अब बाबु म यहाँ के बन्ने ठुलो भएपछि भनेर सोध्ने बेलामा डक्टर, इन्जिनियर, पहिला अब हाम्रो जेनेरेसनमा त्यही त हो नि, डक्टर इन्जिनियर्स होइन। How come you guys are sports person? बच्चा बेलादेखि नै म बास्केटबलमा लाग्छु, म स्पोर्ट्समा करियर बनाउँछु भनेर सोच्नु भएको थियो?
मैले चाहिँ सोचेको थिएन, किनभने बास्केटबल भनेर खास त्यो बेलामा खासै त्यस्तो केही थिँदै थिएन। तर मेरो चाहिँ घरबाटै स्पोर्ट्स चाहिँ घरबाटै स्टार्ट भयो तर किनभने मेरो बुवा पनि पहिला खेलाडी नै हो, अनि बुवा नै एथलिट हुनुभएकोले जस उहाँले लाउने लुगा होइन, ट्र्याक सुटहरू, त्यसपछि खेल्नलाई बाहिर गइरहनुहुन्थ्यो, त्यो हेरेर इन्सपाइरिङ चाहिँ इन्सपाइरिङ थियो, खेलकुदमा लागौँ कि भन्ने।
ओके, ड्याडको बिडा सम्हाल्दै हुनुहुन्छ तपाईँ।
तर बास्केटबलमा लाग्छु भने त्यस्तो स्पेसिफिक स्पोर्ट चाहिँ छानेको थिइनँ।
Okay, what about you, Sadina? I know you have a sport family background होइन, सो घरमा त्यस्तो खासै केही प्रब्लम त भएन होला?
त्यस्तो
कुन चाहिँ स्पोर्ट्समा लाग्ने, ल छोरी तिमी कुन चाहिँ स्पोर्ट्समा करियर बनाउँछौ चाहिँ भन्नुभयो होला बरु?
होइन, त्यस्तो त खासै भनेन, तर लाइक पहिला चाहिँ म सानो सानो बेलामा चाहिँ म 10 इयर्सको हुँदा चाहिँ फुटबल खेल्थेँ पहिला चाहिँ। अनि तर खेल्दा खेल्दै अब स्कुल चेन्ज भयो, स्कुलमा चाहिँ सबैले बास्केटबल खेलेको देखेर चाहिँ त्यतिखेरदेखि चाहिँ मैले चाहिँ बास्केटबल खेलेको। तर घरमा चाहिँ त्यस्तो ए यो खेल त्यो खेल चाहिँ त्यस्तो चाहिँ भन्नुभएको थिएन।
ओके, टिम हुन्छ बास्केटबलमा होइन, टिम मेम्बर्सहरू कतिजना अब घरमा झगडा गरेर आउनु भएको होला होइन? बिङ अ फिमेल, त्यसमाथि स्पोर्ट्समा, त्यसमाथि पनि बास्केटबल जस्तो स्पोर्ट्समा करियर बनाउन is very difficult. So कस्तो खालको कम्प्लेन्सहरू चाहिँ गर्नुहुन्छ तपाईँको टिममेट्सले?
अब टिममेट्सले त्यस्तो कम्प्लेन भन्नाले पनि अब केटी मान्छेहरूलाई चाहिँ नर्मली गर्ल्सहरूलाई चाहिँ अब ट्रेनिङ गर्दा गर्दा अलिकति लेट भयो भने चाहिँ समस्या हुन्छ। घरबाट त टाइममै पठाउँछ, अब घर फर्किँदाखेरि चाहिँ अलिकति समस्या हुने भएको भएर चाहिँ किन ढिला आयो, अलिक छिटो आउँदा हुन्थ्यो, अलिक छिटो ट्रेनिङ स्टार्ट गर्दा हुन्छ, ढिला चाहिँ नगर्दा हुन्थ्यो, तर नखेल यस्तो भन्ने चाहिँ त्यस्तो चाहिँ मेरो टिममेट्सहरूको पनि त्यस्तो चाहिँ तर लेट हुने चाहिँ एउटा हो, तर सबैको फ्यामिलीबाट चाहिँ ओके नै छ जहाँसम्म मलाई थाहा छ।
Okay, what about you, Sadish?
फर्स्टमा अब बास्केटबलमा लाग्छु, यही स्पोर्ट्समा लाग्छु भन्ने तपाईँले सोच्नु भएको थिएन होइन?
हजुर हजुर।
सो कसरी चाहिँ यो इन्टु बास्केटबल, के स्टोरी होला?
अब म त अब केटा मान्छे भएकोले अब बच्चैदेखि खेलकुदमा त लाग्ने त्यो स्वाभाविकै हो होइन। पहिला बच्चा बेलामा म उसु खेल्थेँ, अनि अब फुटबल त खेलिहाल्थेँ। फुटबल मेरो बुवा नै फुटबल खेलाडी भएकोले। अनि बास्केटबल चाहिँ मेरो एकजना साथी थियो खास, ऊ चाहिँ मसँग बच्चैदेखि सँगै पढेको, तर बिचमा उसले लिभ लिएर चाइना गएको थियो। अनि ऊ चाइनाबाट फर्केर मैले भेट्दाखेरि चाहिँ उसलाई बास्केटबल खेल्नुपर्ने एकदमै, अनि उसँगै जान्थेँ।
ए ए अँ
अनि त्यहाँबाट खेल्न थालेपछि अनि खेल्दा खेल्दै फेरि चाँडो सिकियो भनौँ न, चाँडो सिकियो पनि, अनि आफ्नो इन्ट्रेस्ट पनि बढ्दै गयो चाँडो सिकेपछि। अनि त्यही सँगसँगै स्कुल टिममा परेँ म, त्यहाँबाट जर्नी सुरु भयो भनौँ बास्केटबलको।
ओके, एकताका चाहिँ I remember होइन, म पनि जान्थेँ कति कतिवटा गेम्सहरू, सतीश सदिना दुवैजनाको गेम्सहरू चाहिँ मैले पनि हेरेको छु, केसिएममादेखि लिएर रङ्गशालामादेखि लिएर सबै मोस्ट अफ व्हाइट हाउसको बास्केटबल कोर्टमादेखि लिएर म धेरै जसो कोर्टहरूमा चाहिँ देखाएको छु खेलेको होइन। सो एउटा क्रेज थियो बास्केटबलको होइन, त्यस्तै क्रेज अहिले आएर फुटबलमा भइरहेको छ, त्यस्तै क्रेज होइन।
हजुर
यो सिफ्ट हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? एउटा हु आउँछ नि, ओके बास्केटबल भनेपछि सबजना बास्केटबलतिर, अनि फुटबल भनेपछि सबजना फुटबलतिर, क्रिकेट भनेपछि सबजना क्रिकेटतिर।
हजुर। त्यस्तो साह्रो चेन्ज त भएको छैन। अहिले पनि प्लस टूमा त 10+2मा बास्केटबल भनेपछि अहिले पनि क्रेज त्यति नै छ जस्तो लाग्छ मलाई चाहिँ। तर अब त्यो बेलाभन्दा अलिकति स्ट्यान्डर्ड घट्या हो किन, त्यसले पनि हुनसक्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है।
ओके ओके, यो स्ट्यान्डर्ड घट्नुको रिजन चाहिँ?
नेसनल हाम्रोमा चाहिँ यस्तो भइरहेछ, +2 लेभल स्कुल लेभल्सको गेमहरू चाहिँ म्याक्सिमम् हुन्छ होइन। जुन चाहिँ नेसनल टिम, अब फुटबलहरूको चाहिँ नेसनल लेभलले एकदम क्रेज छ नि त, नेसनल टिमको प्लेयर्सहरूदेखि लिएर सबैले चिनिरहेको हुन्छ। हाम्रो बास्केटबलको चाहिँ अलिक नेसनल गेम्स चाहिँ घटेको कारणले पनि हुनसक्छ। हामीले वान्स इयर एउटा खेल्ने होला होइन, एक दुईवटा मात्र खेल्नु पाउँछ, त्यो कारणले पनि हुनसक्छ।
अनि फेरि त्यो बेलाभन्दा स्ट्यान्डर्ड अलिकति घट्नुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ, जो अब त्यो बेलामा त भर्खर स्टार्ट भएको थियो नि त, विदेश जाने बाहिर गएर पढ्ने भन्ने त्यो बल्ल बल्ल स्टार्ट भइरहेको थियो भर्खर त्यो टाइममा। अनि अब अहिले त झन् अब सबै प्लस टू पछि के गर्ने भनेर सबै बाहिर जान्छ नि त। अनि यो बाहिर जाने क्रमले गर्दाखेरि पनि अलिकति प्लेयरहरू त घट्ने भयो नि, पहिलाभन्दा घट्ने भयो।
Okay, brain drain. Brain drain is the reason.
हजुर, त्यो हुनसक्छ।
Okay, so यो let me count यो तिनवटा गेम होइन, मैले अघि नाम लिएकै फुटबल, क्रिकेट र बास्केटबल होइन।
हजुर
यो सिरियली एसेन्डिङ अर्डरमा राख्यो भने बास्केटबल लास्टमा आउँछ।
हजुर हजुर
Why is that? यो सरकारले पनि हुन्छ नि अब क्रिकेटको लागि क्रिकेटमा जितेर आउँछ, ल यो प्लेयरलाई 5 लाख, यो प्लेयरलाई 10 लाख, ल यो प्लेयरलाई फ्ल्याट दिदियो, यो प्लेयरलाई बाइक दिदियो, यो प्लेयरलाई गाडी दिदियो।
हजुर हजुर
फुटबल र क्रिकेटमा चाहिँ मैले सुनेको छु। बास्केटबलमा पनि अब भर्खरै मात्रै you guys were third position यो बेङ्गलोरमा होइन, जित्न त एकदम सानो लगानीमा इन्भेस्टमेन्टमै you guys are doing very well होइन।
हजुर हजुर हजुर।
सो किन चाहिँ सरकारले चाहिँ अलिकति हेलचक्राइ गरे जस्तो लाग्छ?
यसमा अब सरकारको मात्र इन्भल्भमेन्ट हुँदैन खास, यो बाहिरको मान्छेहरूलाई थाहा हुँदैन स्पोर्ट्स बाहिरको लागि। खास यसमा चाहिँ के छ भने जस्तो हाम्रो बास्केटबलको सबभन्दा ठुलो बडी जुनले सबै सबै बास्केटबल खेल्छ अल ओभर the world होइन, त्यो चाहिँ फिबा हो। र त्यो चाहिँ फुटबलको फिफा र क्रिकेटको आइसिसी जस्तो स्ट्रङ छैन कि।
ओके।
अब फुटबल क्रिकेटमा भयो भने चाहिँ त्यहाँबाट बाहिरबाट पनि हेल्प हुन्छ, कन्ट्री बाहिरबाट पनि हेल्प हुन्छ, लगानी हुन्छ। तर बास्केटबलमा त्यस्तो छैन र यो पनि एउटा मेन कारण हो खास। यो चाहिँ मान्छेहरूलाई थाहा हुँदैन, नर्मल मान्छेहरूलाई होइन।
मलाई पनि भर्खरै थाहा भयो।
हाम्रो पनि बास्केटबल भनेपछि अब सङ्घले नै हेर्नुपर्ने हुन्छ, त्यस्तो बाहिर सदस्यले भन्नुभएको अनुसारै चाहिँ त्यो बाहिरको आइसिसी यिनीहरूले जस्तो लगानी गर्छ बास्केटमा, त्यो लगानी नभएको कारणले गरेर पनि हुनसक्छ बास्केटबल अझै माथि नगएको, किनकि जति लगानी गर्यो त्यति नै माथि जाने हो गेमहरू भनेको।
तपाईँको फुटबलको इन्टरनेसनल गेमहरू यहाँ भयो भने त्यसको लागि नेपालले मात्र बेयर गर्नु पर्दैन, त्यसको लागि फिफाले कुनै पनि इन्टरनेसनल टुर्नामेन्ट यहाँ भेन्यू छ भने त्यसको लागि फिफाले हेल्प गर्छ। तर बास्केटबलको कन्टेक्समा त्यस्तो हुँदैन कि।
Okay, one more thing, अब मैले सदिनालाई एड्सहरूमा डायमन्डको एड होला सायद, मैले कुपन्डोलमा फोटो देखाएको थिएँ होइन। सतीशलाई चाहिँ मैले देख्नु पाएको छैन।
ए
पारस खड्कादेखि लिएर विराजदेखि लिएर कुनै न कुनै एडमा इन्भल्भ छन् होइन।
हजुर
सतीशलाई चाहिँ कहिले देख्न पाउने हो, छ कि छैन अथवा नआएको हो कि? बास्केटबलको हुन्छ नि त्यो प्रडक्ट जसले चाहिँ अब त्यो ब्रान्ड एम्बेसडर बनाउने हो, बास्केटबल नहेर्ने हो कि के हो जस्तो लाग्छ?
हजुर हजुर। अब एउटा कुरा त अब क्रिकेटसँग बास्केटबललाई कम्पेयरै गर्नु मिल्दैन कि जो, किनभने क्रिकेट भनेको तपाईँ अहिले टिभी हेर्नुभयो भने तपाईँको मोस्ट अफ the च्यानलले क्रिकेट देखाइरहेको हुन्छ।
क्रिकेट, फुटबल बिहानदेखि बेलुकासम्मै हुन्छ।
किनभने हाम्रो अब यो एउटा इन्डियन इन्फ्लुएन्स पनि हो खास। अब बास्केटबल देखाउने त कमै कमै च्यानल हुन्छ, एउटै मात्र च्यानल छ नेपालमा बास्केटबल देखाउने, सोनी 6। अनि त्यो पनि अहिले एनबिए सिजन सकेको भएर त्यो आउँदैन। त्यो भएर पनि बास्केटबलको पपुल्यारिटी अलिकति कमै छ भन्छु म चाहिँ। तर पनि अब स्टिल चान्स पायो भने त मैले गर्थेँ होला सायद, अब त्यस्तो अफर आएको छैन।
Okay, so you mean to say यस्तो फुटबलहरू प्रमोट गर्नलाई त्यस्तै खालको लिग्सहरू भइरहेको छ, क्रिकेट प्रमोट गर्नलाई आइपिएलदेखि लिएर दुनियाँ भइरहेको छ होइन, बास्केटबलको लागि छैन?
हजुर हजुर, होइन, बास्केटबलको पनि छ है इन्डियामा तपाईँको जसरी, ए नेपालमा भन्नुभएको, नेपालमा चाहिँ बास्केटबलको लिग अहिलेसम्म इस्ट्याब्लिस भइसकेको छैन।
हजुर। अँ अँ
अब त्यसको कारण अब मैले भनेँ नि, प्लेयर कम हुनु, टिम कम हुनु होइन।
टिम कम हुनु।
तपाईँको लिग गर्नलाई केही नभए पनि 7वटा 8वटा या त 10वटा राम्रो टिम हुन त एकदम एकदम जरुरी छ त्यो त। र हाम्रो काठमाडौँबाट बाहिर जबसम्म बास्केटबल जाँदैन नि तबसम्म लिग गर्नु पनि अलिक गाह्रै छ भनौँ न।
ओके, अब you mean to say it's Kathmandu centric भनेर होइन?
हजुर
अब यो सेन्ट्रलाइजेसन भइरहेको गेमलाई डिसेन्ट्रलाइज गर्नलाई चाहिँ एज अ प्लेयर तपाईँहरू बाहिर पनि खेलेर आइसक्नुभयो, बाहिर बाहिर जस देखेर आइसक्नुभयो होइन, कसरी चाहिँ यो डिसेन्ट्रलाइज गर्न मिल्छ, गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर।
त्यो त अब हामीले भन्दा पनि सरकारले नै गर्नुपर्छ जस्तो लाग्छ, किनकि अब हामी त प्लेयर, हाम्रो त खेल्ने काम मात्र हो होइन। बाहिर गएर चुज गर्ने, प्लेयर्स लिएर आउने, प्लेयर्स किन्ने, प्लेयर्सलाई सबै दिने, अब हुन्छ नि खाना बस्नदेखि लिएर एभ्रिथिङ सबै दियो भने त्यो सरकारले गर्यो भने चाहिँ पक्कै राम्रो हुन्छ होला। किनकि अब भ्यालीभित्र हामीहरू खेल्छौँ, भ्याली बाहिरको प्लेयर्सहरू कस्तो छ भनेर नि हामीले देख्नु पनि पाउँदैन। It's like
valley बाहिर कस्तो छ भने काठमाडौँ, ललितपुर, पोखरा यो एक दुईवटा अब अलिकति भनौँ न अलिकति राम्रो सिटीहरू बाहेक त्यो बाहेकको ठाउँमा तपाईँको इन्फ्रास्ट्रक्चरै छैन।
राम्रो जिल्ला।
सबभन्दा पहिला त बास्केटबल खेल्नलाई अब कोर्ट हुँदैन, हेर्नुहोस् माटोको कोर्टमा खेलिरहेको हुन्छ। अब उनीहरूलाई टोटल बास्केटबल कस्तो हुन्छ भन्ने एउटा आइडिया हुँदैन कि राम्रोसँग। त्यो भएर पनि भ्याली बाहिर जबसम्म जाँदैन, भ्याली बाहिर जबसम्म बास्केटबलको कोर्टहरू बन्दैन र बाहिरबाट जबसम्म प्लेयर आउँदैन तबसम्म बास्केटबल इम्प्रुभ हुन गाह्रो छ। अब बेसिकली भन्नुपर्दा हामी काठमाडौँको टिम भर्सेस अरू देशको टिम भइरहेको हुन्छ खास चाहिँ, नेपालको अल नेपाल भन्दा नि बास्केटबलमा चाहिँ।
ओके, या आई मैले रेसिजम गर्न खोजेको चाहिँ होइन होइन, जस्तो बाहिरै कन्ट्रीको प्लेयर्सहरूसँग चाहिँ जस क्लब गेमहरूमा चाहिँ जस क्लबले किनिरहेको हुन्छ।
हजुर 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 हजुर
ओके, सो अर्को एउटा क्वेसन चाहिँ होइन, सदिनालाई चाहिँ होइन, यो स्पेसली सतीशलाई टार्गेट क्वेसन होइन।
हजुर
I seen you होइन, you play very aggressively है, अलिकति ड्यास दिने बित्तिकै नै घच्यारिदिने हुन्छ नि, त्यो कोर्टमा यो फ्रस्ट्रेसन देख्छै देख्छ कि होइन।
हजुर
So oh my god Satish, what are you doing जस्तै हुन्छ कि होइन।
हजुर हजुर
सो यो अब एउटा इन्सिडेन्ट मैले अघि अफ एयर मात्रै सेयर गरेको थिएँ होइन, केटीहरूकोमा पनि भएको थियो त्यस्तो झगडा हुने हुन्छ नि,
हजुर।
हजुर हजुर
दुइटै टिम एकदम तातिरहेको हुन्छ, अझ झन् फाइनल्स पुग्नुपर्छ, त्यो झगडा हुने एकदम हाई हुन्छ, त्यो रेसियो एकदमै हाई हुन्छ होइन।
हजुर हजुर हजुर
सो किन चाहिँ हुन्छ, किन स्पोर्ट्सम्यान भन्ने बित्तिकै नै झगडाबाट टाढा बस्ने खालको हुन्छ नि, एउटा डिसिप्लिन भन्ने कुरा चाहिँ किन हुँदैन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। होइन, डिसिप्लिन नहुने भन्दा पनि हाम्रो तपाईँ अफ the court मलाई भेट्नुहोस्, म अफ the court कहिले पनि त्यस्तो गर्दिनँ होइन।
ओके, हामी अफ the कोर्ट नै छ।
अब अहिले पनि त म तपाईँसँग त्यस्तो एग्रेसिभली त कहिले कुरा गर्दिनँ होला सायद।
त्यो कोर्टमा पुगेपछि चाहिँ किन त्यो हुन्छ नि, त्यो महाकाल किन जाग्छ?
कोर्टमा चाहिँ म के भन्छु भने यो त्यो सबै पार्ट अफ गेम हो कि तपाईँको जब हामी कोर्टमा हुन्छ तपाईँ तब अल इन दिएर खेलिरहेको हुन्छ होइन।
अँ अँ अँ
त्यो पछाडि त्यो इन्स्टेन्ट जुन हाम्रो कोर्टमा देखा पर्छ नि, त्यो रियाक्सन चाहिँ खास 3-4 महिनाको ट्रेनिङ पछि आउने रियाक्सन हो कि। जस्तो 3-4 महिना हामी क्याम्प बसेका हुन्छौँ, ट्रेनिङ गरेका हुन्छौँ र जब आफूले सोचेको कुरा हुँदैन होइन, जब रेफ्रीले एउटा मिस कल गर्छ, जब अर्को अपोनेन्टसँग ड्यासिङ पुसिङ हुन्छ होइन, त्यो सबै हुने हुने बेलामा चाहिँ 3-4 महिनादेखिको अब ट्रेनिङको त्यो फ्रस्ट्रेसन निस्किने हो कि।
ओके।
अनि हामी जब ट्रेनिङ गर्छौँ, त्यो एकदम हाई इन्टेन्सिटीमा गर्छौँ कि। र तपाईँ एकचोटि भनौँ न, स्पोर्ट्स बाहिर यो कुरा कति थाहा हुँदैन कि मान्छेहरूलाई, तपाईँ हाई इन्टेन्सिटीमा 3 महिना ट्रेनिङ गरेपछि त्यसपछि तपाईँको आफसे आफ त्यो गेममा हुने स्वाभाविकै हो कि। अब मेरो अलिक बढी हुन्छ होला सायद, मेबी म ट्रेनिङ टाइममा अलिक बढी टाइम दिन्छु कि, त्यो पनि हुनसक्छ एउटा कारण।
ओके, भनेपछि त्यो चाहिँ कोर्टमा मात्रै हो, कोर्ट बाहिर पुगेपछि you guys are friends again?
court बाहिर त्यस्तो हुँदैन, we are friends again.
On the court मात्र हो।
मेरो अन the court पछि त्यस्तो मैले कोहीसँग पनि त्यस्तो रिस राख्दा नि राख्दिनँ। र त्यो मैले भने नि, अन the court भनेको तपाईँको त्यो हुनै पनि पर्छ कि त्यो, that's all part of the game.
Okay, one last question अहिले आजको सोको लागि। गेम यो स्पोर्ट्समा लागेर लाइफ सस्टेन हुन्छ कि हुँदैन? This was for both of you.
त जहाँसम्म हामीलाई लाग्छ, हाम्रो त भइरहेको छैन त।
Kathmandu
हाम्रो त ठिकै छ।
हुन्छ, बास्केटबलको लागि त I think
is gone, it's very expensive city.
हजुर,
बास्केटबलको लागि चाहिँ हुन्छ पक्कै पनि।
मलाई सोध्नुहुन्छ भने चाहिँ स्पोर्ट्सम्यानको अब कमै, खास कमै ऊहरू हुन्छ भनौँ न। हाम्रो धेरै इच्छा त्यस्तो केही हुँदैन कि। मेरो चाहिँ खासै त्यस्तो केही छैन। अब बिहान ट्रेनिङ गऱ्यो, त्यसपछि दिउँसो आफ्नो अलिअलि कामसाम छ भने काम गर्ने, न त घर गएर रेस्ट गर्ने, त्यसपछि बेलुका फेरि आफ्नो युजुअल काम त्यही हो, बास्केटबल खेल्न जाने। बिहान जिम गर्ने, बेलुका बास्केटबल खेल्न जाने। त्यो बिचको इन्टरभलमा अब अरू केही गरियो भने हो पैसाको एकदम जरुरत पर्ने, नत्र त खासै त्यस्तो गाह्रो छैन।
You guys are म्यारिड होइन, सो लाइफ सस्टेन भइरहेको छ कि छैन? बुढीको हुन्छ नि खर्च सर्च टार्न सकिरहेको, ल सपिङ बिल्सहरू पे गर्न सकिरहेको छ कि छैन?
मेरो त अब मिसेस पनि कहाँ जब गर्छ, त्यही भएर त्यस्तो त्यस्तो गाह्रो मलाई केहीमा पनि भएको छैन अहिलेसम्म।
ओके, ल अब जति जति साथीहरू अहिले एबिसी न्युज टेलिभिजन हेरिराख्नु भएको छ, उहाँको लागि केही इन्सपिरेसनल सदिश वाणी, सदिना वाणी केही दिन चाहनुहुन्छ भने?
हाम्रो बास्केटबललाई चाहिँ धेरै माया गरिदिनुहोस् होइन। अहिले हाम्रो बास्केटबलको क्रेज चाहिँ लाइक अस्ति साबा, अस्ति हाम्रो नेसनलमा पनि राम्रै थियो है, क्रेज त धेरै नै राम्रो थियो, अझै धेरै माया गरिदिनुहोस् भन्ने चाहन्छु।
राम्रो छ।
ओके, सदिश।
त्यही हो, बास्केटबल अब खेल्नेहरू सबैलाई चाहिँ म बास्केटबल कन्टिन्यू गर्नु होइन, किनभने स्पोर्ट्स भनेको अब पछि गएर नेसनल प्लेयरै हुनुपर्छ भन्ने छैन होइन, त्यसमै लाइफ बिताउनुपर्छ भन्ने छैन। स्पोर्ट्स भनेको जहिले पनि हेल्पफुलै हुन्छ। तपाईँ गएर पछि गएर खेलाडी हुनु नसके पनि बास्केटबल सिक्नुभयो के भने यसमै पनि त अब रेफ्री, एज अ रेफ्री काम गर्न सकिन्छ, पछि सङ्घमा छिरेर डेभलपमेन्टको हिसाबमा काम गर्न सकिन्छ होइन। त्यही भएर खेल्ने मान्छेहरूलाई स्टप गर्नु पर्दैन। बास्केटबलले पछि गएर केही न केही त राम्रै हुन्छ भनौँ न।
It's एक्सर्साइज पनि आफ्नो जिउको लागि, हेल्थको
हजुर हजुर
फिटनेस सबको।
लागि पनि एकदम राम्रो, या स्ट्रेस हुँदैन, डिप्रेसनबाट टाढा बस्न मद्दत गर्छ।
हजुर हजुर।
सो यस, कुनै न कुनै एउटा स्पोर्टमा चाहिँ इन्भल्भ हुनु भन्दै अब मैले पनि यहाँबाट बिदा माग्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि thank you Sadina and thank you Sadish for dropping down here in Teen Talk. मेरो भेट तपाईँसँग हुन्छ पक्कै पनि भोलि टिन टकमा। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। Till then you stay safe भन्दै this is Minita signing out. Bye.